अब आज गर्नुपर्ने छ हामीले ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 3, इभ्यालुएट the फलोइङको II integration of 5 divide by 5x plus 7 dx। यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। हामीसँग भएको फर्मुलाहरू र क्वेसन चाहिँ यहाँ छ। अब हामीले यो क्वेसन गर्दाखेरि चाहिँ अब अलिकति अलिकति केयरफुल हुनुपर्छ है। हामीले अगाडि के भनेको छौँ भन्दाखेरि, सो हामीले भनेको कुरा चाहिँ के हो त अगाडि भन्दाखेरि, यदि फर इक्जाम्पल हामीसँग integration of 1 divided by 5x plus 7 को पावर 3 छ अनि डिएक्स छ। अब यो क्वेसनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ समथिङको होल पावरमा दिइरहेको छ, एउटा कुरा पावर पनि छ भनेर बुझ्नु पऱ्यो है। अर्को कुरा भनेको यो जुन 5x plus 7 दिइरहेको छ, 5x plus 7 भनिसकेपछि यसमा दुईवटा टर्म छ, प्लसले यता एउटा टर्म, प्लसले उता अर्को टर्म है। एउटा टर्ममा एक्स छ तर एक्सको पावर के पनि छैन भनेपछि गुड। अनि अर्को टर्म भनेको 7 छ, 7 भनेको कन्सट्यान्ट हो, सो कन्सट्यान्ट पनि गुड। सो यदि एक्सको टर्म मात्रै छ र कन्सट्यान्ट छ भने चाहिँ हामीलाई लिनियर भयो यो, भनेपछि 5x plus 7 भनेको लिनियर भयो। यदि लिनियरको पावर एन भयो भने चाहिँ हामीलाई यो फर्मुला हामीले युज गर्नु मिल्छ। भन्नुको मिनिङ चाहिँ यो लिनियर फङ्सनको पावरमा आइरहेछ नि भने अब यसलाई त, तर यो त डेनोमिनेटरमा छ, डेनोमिनेटरमा छ भने त यसलाई के गर्नु पर्यो, सुरुमा माथि लानु पर्यो। भनेको 5x plus 7 को पावर अब माथि जाँदाखेरि प्लस 3 चाहिँ केमा चेन्ज हुन्छ, पावर माइनस 3 डिएक्स। अनि बल्ल यो एएक्स प्लस बीको पावर एनमा गयो। अनि यतिमा गइसकेपछि चाहिँ अनि यो फर्मुला युज गर्ने हो भने 5x plus 7 को power minus 3 plus 1 divided by पावरमा जे भयो माइनस 3 प्लस 1। अब यो चाहिँ लिनियर भएको भएर जुन एक्सको कोएफिसिएन्ट जे छ त्यो चाहिँ फेरि तल पनि आउँछ प्लस सी। र यसलाई सिम्प्लिफाई गरेर चाहिँ हामीले 5x plus 7 को पावर माइनस 2 डिभाइड बाई यो माइनस 3 प्लस 1 भनेको माइनस 2 र 5ले गर्दाखेरि माइनस 10 प्लस सी। र यसलाई एकदम धेरै सिम्प्लिफाई गर्नु मन लागेको छ भने माइनस 1 डिभाइडेड बाई 10 अनि 5x plus 7लाई फेरि मैले चाहिँ के गर्नु मिल्ने रहेछ त, तल ल्याउँदाखेरि चाहिँ माइनस 2 तल जाँदाखेरि के हुन्छ, power plus 2 plus c। So यति हुन्थ्यो है त, ठिक छ। सो यो कुन चाहिँ केसमा भन्दाखेरि यदि 5x plus 7 को पावर आएको केसमा, तर अहिले हामीलाई जुन यो डेनोमिनेटरमा 5x plus 7 त छ, तर 5x plus 7 को कुनै पावर छ, होल पावर छैन। छैन भने यो तरिकाबाट हामीले यसलाई सल्भ गर्नु मिल्दैन, बुझ्नु पऱ्यो है। 1 divided by 5x plus 7 हुँदाखेरि र 1 डिभाइडेड बाई 5x plus 7 को पावर 2 हुँदाखेरि यो दुइटाको लागि कम्प्लिटली डिफ्रेन्ट स्टेपहरू जान्छ। यसमा पावर छैन, यसमा पावर छ। यदि पावर छ भने यो चाहिँ पावर रुलतिर जान्छ, तर पावर छैन भने यो चाहिँ कहाँ जानु पर्यो त अब भन्दाखेरि लगरिदमिकतिर जानु पर्यो। बुझ्नु पर्यो है डिफ्रेन्स चाहिँ, पावर छ कि छैन त्यति चाहिँ हेर्नु पर्यो। ल अब त्यति बुझ्यो भने चाहिँ यो सजिलो छ। त्यसो हामीलाई बेसिकली इन्टिग्रेसन अफ 5 अनि 5x plus 7 dx छ भने अब हाम्रो फर्स्ट काम भनेको त कन्सट्यान्टलाई बाहिर निकाल्ने हो। अहिले यो होल अपन छ, माथि पुराको चाहिँ 5 छ भने 5 चाहिँ हाम्रो लागि के भयो, कन्सट्यान्ट भयो। भनेपछि यसलाई हामीले बाहिर निकाल्नु मिल्यो इन्टिग्रेसनभन्दा। अब यहाँ माथि 5 मात्रै थियो, 5 नै कमन गएपछि बाँकी केही रह्यो त रहेन भने यसरी कमन लिँदाखेरि चाहिँ हामीले के राख्छौँ, 1 डिभाइड बाई तल त के नै छ, हामीले के पनि गरेको छैन, 5x plus 7 dx।
सो यो गरेको के हो भने 5 टाइम्स 1 भनेको 5 नै हुन्छ, यसलाई फेरि भित्र ल्याउँदाखेरि। तर अहिले हामीलाई चाहिँ जुन कन्सट्यान्ट छ त्यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने भएको भएर यो होल अपन छ। सो यो होल अपनको माथि 5 भएको भएर यो 5लाई चाहिँ हामीले के गरेको, बाहिर ल्याइदिएको। अब यति बाहिर ल्याइसकेपछि अब 5x plus 7 को पावर त छैन। सो पावर छैन भने चाहिँ यसमा जान्छ कि जाँदैन हेर्नु पर्यो। यसमा जानुलाई एउटा कन्डिसन के हो भने यो तलको जुन फङ्सन छ यो तलको फङ्सन लिनियर हुनु पर्यो। लिनियर भनेको 5x plus 7 छ भने लिनियर हुनुलाई x को पावर हुनु हुँदैन र यहाँ कन्सट्यान्ट हुनुपर्छ। अहिले यो प्लसभन्दा यतापट्टि 5x छ तर x को पावर छ छैन। यदि x को पावर छैन भने यसले हाम्रो कन्डिसन सेटिस्फाई गर्यो, x छ तर पावर छैन। अनि प्लसको यतापट्टि 7 छ, 7 भनेको कन्सट्यान्ट हो कि होइन? हो। सो 7 भनेको यदि कन्सट्यान्ट हो भने यो कन्सट्यान्टवाला कन्डिसन पनि सेटिस्फाई गर्यो। सो x को पावर पनि छैन र कन्सट्यान्ट हो भने यो के भयो? लिनियर भयो। लिनियर भयो भने अब बल्ल के गर्नु मिल्यो त? यो वाला फङ्सन यो फर्मुला युज गर्नु मिल्यो। भने यो फर्मुला युज गर्ने तरिका त सिम्पल छ, 5 को 5 नै हुन्छ। So 1 divide by ax plus b भनेको log base e अनि के हुन्छ त ax plus b। Simply यो जे छ त्यो लगमा जाने मात्रै हो है। तर एउटा एक्स्ट्रा स्टेप चाहिँ के हुने रहेछ त भन्दाखेरि जुन यो x को कोफिसिएन्ट छ, x को कोफिसिएन्टले चाहिँ डिभाइड हुँदो रहेछ। भनेपछि चाहिँ डिभाइड बाई के पनि हुनु पर्यो। अहिले x को कोफिसिएन्ट के छ? 5। अब योभन्दा उता इन्टिग्रेसन गर्नु छैन, सो प्लस सी यति आयो है। अब यो 5 त पुरालाई मल्टिप्लाई भइरह्यो नि, सो यो तलको 5 र यो माथिको 5 क्यान्सल भयो भने हाम्रो फाइनल एन्सर चाहिँ के आयो त? Log base e 5x plus 7 plus c। यति सजिलो छ। सो बेसिकली यसमा बुझ्नुपर्ने कुरा के मात्रै हो भने डेनोमिनेटरमा यदि लिनियर फङ्सन आउँछ तर पावर आउँदैन लिनियर फङ्सनको भने चाहिँ यसलाई चाहिँ केमा जाने रहेछ त? लगमा जाने रहेछ। सो लग ax plus b तर डिभाइडेड बाई फेरि के गर्नुपर्छ त? एक्सको कोफिसिएन्ट जे छ त्यसले डिभाइड गर्नुपर्छ, प्लस सी त छँदैछ। अब यसमा अगाडि नै हामीसँग 5 आइरहेको थियो, डिभाइडको तल डेनोमिनेटर पनि 5 आयो भने 5 र 5 क्यान्सल भयो, बाँकी रह्यो log of 5x plus 7 plus c। So यो यति नै हो है त, यसमा अरू खासै केही छैन। सो फर्स्ट थिङ हामीले के गर्छौँ, कन्सट्यान्ट निकाल्ने काम गर्छौँ। कन्सट्यान्ट भनेको अहिलेको लागि 5 भयो। सो 5 बाहिर आयो भने माथि के पनि बाँकी छैन। सो 1 डिभाइड बाई तल त के पनि गरेको छैन, सो 5x plus 7। अब 1 डिभाइड बाई ax plus बीको फर्ममा गयो नि त यो त। So 1 divide by 5x plus 7 dx। So यो फर्ममा गयो भने लगमा जानु पऱ्यो होइन, इन्टिग्रेसन गर्दाखेरि। सो लग यहाँ जे छ त्यही डिभाइड बाई एक्सको कोएफिसिएन्ट भनेको 5 त छँदैछ। अब यसको इन्टिग्रेसन गर्दाखेरि लगमा जाने रे, लग यहाँ तल जे छ त्यही, अनि तर डिभाइड बाई चाहिँ के हुनुपर्छ त एक्सको कोएफिसिएन्टले भनेको 5ले। यो 5 र 5 क्यान्सल भयो भने फाइनली एन्सर चाहिँ के आउने रहेछ त भन्दाखेरि 5 divide by 5x plus 7 डिएक्सको integration is equal to यो र यो 5 र 5 क्यान्सल भयो भने लग ई अनि 5x plus 7 भइहाल्यो, प्लस के हुने रहेछ त सी। अब यति नै हो है त यसको चाहिँ। सो यसमा खासै गाह्रो कुरा के पनि छैन।